प्रधानमन्त्री कार्यालयको दृश्य देखाइरहेका छौँ र दुर्गा प्रसाई स्कटिङ सहित प्रधानमन्त्री कार्यालय आइरहेको यो दृश्य दर्शकवृन्द, मान्छेको दिन भन्न सकिन्न। कुनै दिन सरकारले लखेटेका प्रसाई आज शानका साथ सिंहदरबार छिरेका छन्। यो दृश्य हेर्नुहोस् संस्थाको।
देख्न सक्छ यतिखेर दुर्गा प्रसाई प्रधानमन्त्री कार्यालय आइसक्नु भएको छ। प्रधानमन्त्रीसँगको वार्ताको लागि दुर्गा प्रसाई यतिखेर आइसक्नु भएको छ। देख्न सक्छौँ हामी यतिखेर हामी उहाँसँग केही कुरा पनि गर्छौँ। दर्शकवृन्द,
खास विशेष के छ सर आज? आज खै प्रधानमन्त्रीले वार्तामा बोलाउनु भएको छ।
तपाईँ त प्रधानमन्त्री जसरी आउनुभयो त सुइँ अगाडि पछाडि स्कर्टिङ सहित के हो यो?
दाइ यता यता दाइ यता।
अनि एउटा सरकार बाहिर छ भन्ने कुरो थाहा छैन?
यो बाहिरको सरकार भित्रको सरकारसँग आज के को लागि हो भेटवार्ता?
होइन, हामीले प्रस्ताव राख्ने त हामीले 79 साल फागुन 1 गतेदेखि हामीले कुरा उठाएकै छौँ। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, सडक वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, होइन? र 2065-63मा जनआन्दोलन पश्चात यो देशमा धर्मनिरपेक्ष, सङ्घीयता र राज संस्थाको विषयमा छ नि, धर्मनिरपेक्ष ल्याउने, धर्मसापेक्ष मुलुक हिन्दू राष्ट्र हटाउने, राज संस्था हटाउने भन्ने म्यान्डेट थिएन। त्यो म्यान्डेट कसरी आयो, होइन? र यिनै फटाइ ती सरकारले गरेकोले गर्दाखेरि अहिले यो सरकार आएको छ। यो सरकारले सच्याउनुपर्छ र यो नेपालले अब राम्रोसँगले चाहिँ नि निकासको बाटो पाएर विकासका गतिमा अघि बढ्नुपर्छ भन्ने हाम्रो कुरा हो।
गणतन्त्र कि प्रधानमन्त्रीलाई तपाईँ राज संस्था माग्दै हुनुहुन्छ, यो कतिको
तपाईँहरू राजा राजा भन्नुहुन्छ, राजा आफै तयार
होइन, मैले गणतन्त्रको प्रधानमन्त्रीलाई राज संस्था मागेको होइन, कुरा भन्नु होइन, यो व्यवस्था फ्याँक्नुपर्छ भनेर चाहिँ मागेको।
जायज छ? यो व्यवस्था त गणतन्त्र हो नि,
अनि हिजो प्रचण्डहरू पनि त गिरिजाप्रसाद कोइरालासँग आएर बालुवाटारमा मागेकै हुन् नि त, अनि आज म पनि माग्न आएको
तर माग्दा के के पाउने कति पाउने पनि हुन्छ होला।
होइन। त्यो त भएन भनेदेखि प्रचण्डहरूले विद्रोह गरेका थिए, हामी पनि निशस्त्र विद्रोह गरौँ न। अहिले जनता सचेत भइसकेको छन्, हतियार बोक्नु पर्दैन, कुरो बुझ्नु भएन?
जस्तो होइन
हतियार बिनाको युद्ध लड्ने तपाईँ घोषणा गर्दै हुनुहुन्छ,
होइन, हतियार बिना लडेरै यहाँसम्म त आइयो नि त, वार्तामा त बोलाउन उहाँहरू मजबुर हुनुभयो नि त, कुरा बुझ्नु भएन?
तर युद्ध लड्ने हतियार हुँदैन, यसरी बुझौँ।
होइन, हतियार बिना पनि जितिँदो रहेछ नि त, जितियो त।
होइन, अस्तिको हिरासत बसाएपछि तपाईँ अलिकति डराए जस्तो देखिन्छ, किन यो, के कारण?
दुर्गा प्रसाई कहिले पनि डराउँदैन, यो कुरा चाहिँ बुझ्नु भाइ, कुरो बुझ्यो हो कि?
एउटा कुरा चाहिँ एउटा कुरा एकछिन एकछिन ल, के अरे तपाईँहरू चाहिँ नि राज संस्था राज संस्था भन्दै हुनुहुन्छ, राजा आफै पनि तयार छन् कि छैनन् भन्ने कुरा हो कि यसका लागि?
ल त ल भन्नु होइन, त्यो चाहिँ राजालाई तपाईँले सोध्नुहोस्, मलाई सोध्ने होइन, होइन?
तपाईँले सोध्नु भयो होला।
तर एउटा कुरो के छ भने नि, राजालाई भन्दा पनि नि यो देशलाई आज राज संस्था आवश्यक छ क्या।
उच्च सुरक्षा घेरासहित यति बेला दुर्गा प्रसाईको भइसकेको छ, दलबल सहित उहाँ आउनु।